नमस्कार नमस्कार सेवाहरू, म सन्तोष। आज चाहिँ कन्काई-८ सुनौलो समाजमा एउटा फुटबल विकासको लागि केही गर्नुपर्छ भन्ने एउटा चाहिँ भावनाले चाहिँ आज चाहिँ यो ग्राउन्डलाई चाहिँ केही बढाएर लैजाने भनेर डोजर लगाउने एउटा कामहरू भइरहेछ। र भविष्यमा मेरो चाहिँ के छ भने आफ्नै जिल्लामा आफ्नै वडामा केही गर्ने एउटा मेरो चाहिँ लिएर आएको छु। र मैले चाहिँ भविष्यमा एउटा फुटबल एकाडेमी सञ्चालन गर्ने चाहिँ मेरो चाहिँ ठुलो योजना छ। फुटबल एकाडेमी चाहिँ सञ्चालन गर्ने र यहाँ भएको प्रतिभालाई चाहिँ गाउँमा भएको प्रतिभालाई चाहिँ एउटा वडा, जिल्ला र एउटा केन्द्रसम्म र नेपालकै नाम राखुन् भन्ने चाहिँ मेरो चाहिँ भावना। मसिनो भाइ बहिनीहरूको एउटा कलालाई चाहिँ देखेर चाहिँ मैले एउटा चाहिँ फुटबल एकाडेमी चाहिँ सञ्चालन गरौँ भनेर चाहिँ लागि परेको छु। र यसको लागि चाहिँ हाम्रो नगर कन्काई नगर खेलकुद समितिबाट पनि सहयोगको अपेक्षा राखेको छु।
हेलो।
र अहिले चाहिँ हाम्रो चाहिँ फुटबल ग्राउन्ड बनाउने काम चाहिँ धमाधम भइरहेको छ, र भविष्यमा यहाँ भएका प्रतिभालाई चाहिँ हामी के अरे केन्द्रसम्म र एउटा नेपालको चाहिँ एउटा गौरव राखोस् भनेर चाहिँ
कटहल। अँ। ए ल ल ल।
मसिना भाइ बहिनीहरूको प्रतिभालाई गाउँमैबाट लिएर चाहिँ लैजाने एउटा चाहिँ प्रतिबद्धता गरेँ।
कटहल चाहिँ उतै झरेको छ अरे।
र भविष्यमा मैले अघि नै भनिहालेँ, एउटा फुटबल एकाडेमी सञ्चालन गर्ने चाहिँ मेरो एउटा ठुलो छ।
ए ल ल ल।
र यसमा चाहिँ हाम्रो कन्काई खेलकुद समिति बाट पनि सहयोगको अपेक्षा राखेको छु। र गाउँघरमा एउटा यो पनि एउटा विकासको लहर हो र फुटबल विकासको लागि योभन्दा अगाडि लागि परेको छ। र मेरो पनि इच्छा र चाहना भनेको नेपाल राष्ट्रिय टिमबाट फुटबल खेल्ने थियो र हामी थियो, त्यो पुरा हुन सकेन। र मेरो चाहिँ भावी सन्ततिहरू मसिना भाइ बहिनीहरूले पुरा गरिदिउन् भन्ने मेरो एउटा चाहना। र यसै सुनौलो समाजबाट चाहिँ हाम्रो अन्डर 15मा इतिहास रचिसकेका छन् हाम्रो बहिनीले अन्डर 15मा। र अरू धेरै खेलाडीहरूले चाहिँ यसै गाउँबाट चाहिँ इतिहास रचुन् भन्ने एउटा मेरो चाहिँ भावना छ। र म पनि लागि परेको छु र तपाईँहरूको साथ र सहयोगको अपेक्षा सधैँ राखेको छु। र।